के भयो ढुन्डीराजजी?
मेरो भर्खरैको नाच हेरेपछि यहाँले थाहा पाउनु भयो होला म वडाध्यक्षमा हारेँ। यसमा धेरै गल्तीहरू छन्। पहिलो कुरा त मलाई पार्टीले सजिलोसँग टिकट दियो, टिकट स्याट्ट पास गरिदियो। हुन त मैले पनि पोखराको 4 आना पास गरेको हो। चुनाव चिन्ह नै गलत लिएछु नि त। भन्न त भनेको थिएँ लौरो लिनुपर्छ जितिन्छ, लौरो लिनुपर्छ जितिन्छ, लौरो लिनुपर्छ जितिन्छ भनेको थिएँ। दुईटा खुट्टा बलिया छन्, के को लौरो भनेको हारे म। जुत्ता चिन्ह, जुत्ता मेरो। हरेकका घरमा जान्छु भोट मलाई है जुत्ता दिनुहोस् भनेको, हरेकले एउटा एउटा जुत्ता दिएर पठाए। त्यो पनि दुईटा खुट्टाको दिएको हुने सबै देब्रेको परेछ। माथिबाट आदेश आएको थियो, बिहानै उठेर दिनभरि घर दैलो गर्नु भनेको थिएँ। सोझो मान्छे 4 बजे उठेर घर दैलो घर दैलो। अहिले न घर छ न दैलो छ।
बिचरा।
रक्सी र मासु खुवायो भने जितिन्छ भनेको थिएँ नि त, स्वासीलाई मात्रै खुवाएँ नि त। फेरि मेरो मतपेटिकामा 0 भोट, 0।
जिरो
एउटा त आउनु पर्थ्यो भन्ने लाग्ला, म आफैले आफूलाई हाल्नु त मिल्थ्यो भन्ने लागेको छ नि, छ नि, छ नि।
लाग्ला त, लागेछ छ।
सबैले भोट मलाई हाल्छन्, विपक्षमा उठेको सापकोटाको मुहार हेरेर एक भोट हालिदिन्छु भनेर मैले उता हालेको सबै उतै गए। आफ्नै भएकी श्रीमती बुढो हारेर यस्तो बेलामा छ, कहाँ विजय जुलुसमा त्यही सापकोटासँग पछि लाएर हिँडेछ, कति बेला मुन्टिनियो त।
यो जित कसको चप्पलको, यो जित कसको चप्पलको, चप्पल पार्टी हाई हाई, जुत्ता पार्टी बाई बाई।
हेर हालत, आफ्नो बुढो यसरी हारेर बसेको बेलामा विपक्षीकोमा गएर विजय जुलुस मनाएर आउन लाज लाग्दैन?
जित्नलाई त बेहोरा पनि हुनु पर्यो नि। मेरो कुरा कहिले सुनेका छौ?
के सुन्न मैले?
त्यहाँ सँगै बिहे गरेको छिमेकीको 2वटा छोरा 3वटा छोरी भइसक्यो, तिमी चाहिँ
ला।
पहल त मैले नि गरेको, डाउनलोड गरेर हुँदो रहेछ, के गर्नु त? कस्तो कुन दिनमा यसलाई बिहे गरेछु के दिपा दिदी मैले?
2058 साल कार्तिक 12 गते।
ए कार्तिकमै
अरू केही नसम्झिने डेट त सम्झिन्छ। जिन्दगीको मेरो दुईटा कालो दिन, एउटा यससँग बिहेको दिन, अर्को पार्टीले टिकट दिएको दिन।
कालो।
धेरै ट्वाइँ ट्वाइँ गर्दै बसिरहेको छ यहाँ चाहिँ। उहाँ त वडा अध्यक्ष सापकोटाले के भन्नुभएको छ थाहा छ? घर जाने बाटो सबै सफा गरिदिनुहुन्छ अरे उहाँले।
मैले पनि त भनेको नि, तर कि बाटो गरिदिन्छु कि सफा गरिदिन्छु भनेको।
अनि उहाँले के भन्नुभएको छ थाहा छ? एक छोरा एक रोजगार भन्नुभएको छ।
मैले पनि त भनेको नि, तर कि एउटा रोजगार कि एउटा होइन, फेरि त्यही कुरामा आएको।
गर्न केही जानेका छैनौँ। अनि उहाँले अर्को के भन्नुभएको छ थाहा छ?
के
आहा, वडा अध्यक्ष सापकोटाले होइन, अनि पछि हाम्रो वडालाई त मदिरा मुक्त वडा बनाउनुहुन्छ अरे।
बनाउँछ? जिल्लालाई पुग्ने रक्सी एक्लै खान्छ, बनाउँदैन त अनि। अहिले गाउँठाउँमा रक्सी नभएर आफूले हार कसरी बनाइरहेको छ थाहा छ? बुढीहरूले चुसेर झ्याप हुनु परिरहेछ आफू यहाँ।
रोग
हिजो देखेको थिएँ कोदो र मर्चा चुसिरहेको थियो तिमी त। सुन, कति रोइरहेको?
हाँस्न मनै छैन।
म हतार भइसक्यो यहाँ, आज त्यहाँ जितेको पार्टी खानु जानुपर्छ। तिमी पनि आउँछौ कि आउँदैन कि यतिकै रोएर बस्छौ?
मासु
मासु छ, बुझ्छौ होला नि, नेता त हो। के नेता?
मासु मात्रै,
मासु छ,
साग छैन।
साग पनि छ,
के को साग?
तोरी,
गाली नगर साग भन।
चम्सुर छ, चम्सुर
भुटेको छ कि झोल हालेको?
भुटेको भुटेको
पापड।
छ। तिमीलाई अरू के चाहियो?
ए मेन कुरो भन्नै बिर्सेछु, टुथपिक छ कि छैन?
के किन दाँत कोट्याउनलाई?
होइन नि, सापकोटासित बोलचाल छैन उसैलाई कोट्याउनलाई।
ल
सही हो।
अब भन त, जित कसको?
सापकोटाको
अब छिटो।
होइन, नेपाली जनता मासु भातमा नबिके नि म त।
सापकोटा आऊ बोलम सापकोटा।
दामी दामी।
Thank you, thank you.
गुन्डाको रोल चाहिँ भेटेँ है मैले, तर खर्च बढी लाग्छ है क्या हो। अब चार चारवटा क्यामेराले एकै ठाउँमा फोकस गर्नु पऱ्यो त। तर केही छैन, अब म अब अलि हाई बजेटको फिल्महरू मात्रै लिने गर्छु नि त।
कति राम्रो।
मेरो लास्ट फिल्म चाहिँ फेरि ब्लकबस्टर फ्लप भइदियो,
कुन फिल्म
डन्डा टु दुम्कीबास एक्सप्रेस।
कहिले लागेको थियो यो?
हो है, थाहा नभएर त फ्लप भएको त अनि। कलाकारबाट यसो फिल्मको खोजी गर्नुपर्छ, कुन फिल्म कहाँ लाग्यो।
ए
मलाई फेरि फिल्म बनाउन खासै गाह्रो छैन होइन।
ए अँ,
अब मलाई चाहिँ भन्नुपर्दा स्क्रिप्ट नै चाहिँदैन, हुन त नेपालमा कसैलाई पनि चाहिँदैन।
त्यही भएर फ्लप भएर रहेछ।
ठिकै भने होइन दिदी?
एकदम सही।
मेरो चाहिँ अब स्क्रिप्ट पनि मन मस्तिष्कबाटै आउँछ भनौँ न।
ए
अहिले नै यहाँ भर्खरै मेरो यहाँबाट बटारिँदै स्क्रिप्ट फुर्दै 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 यहाँसम्म आइरहेछ। अहिले नै यहाँ एउटा यति बेला आइपुग्यो भने चाहिँ म त्यसैलाई स्क्रिप्ट सुनाएर मेरो स्क्रिप्ट लक गरेर म फिल्मै निकालिदिन्थेँ।
अँ, यता सिधै सुपरहिट। ए उता।
Hi, I am Shraddha. I am aspiring actress.
Sharada,
Sharada तेरो बाउ।
मेरो बाउ त रामचन्द्र हो।
श्रद्धा के श्रद्धा?
होइन, मैले आफ्नै बाउलाई कसरी श्रद्धा भन्नु हो?
मलाई भन्न, मलाई
अनि तिमीलाई मैले बाउ भन्नु?
एक्ट्रेस भन्न, एक्ट्रेस, सुपर एक्ट्रेस।
ए झुट त बोल्न नलाउन हौ।
मारा।
नबटार्यौ न, हेर सुन। खासमा मैले अघि यहाँ के भन्दै थिएँ भने, मैले चाहिँ एउटा फ्रेस स्टोरी लिएर चाहिँ एउटा फिल्म बनाउन गइरहेछु। सो अहिले माथिबाट तल हेर्दासम्म यसमा चाहिँ तिमीलाई ठ्याक्कै सुहाउँछ ल। खासमा तिमीलाई नाच्न आउँछ,
बच्चैदेखि,
लभ गर्न आउँछ,
बच्चैदेखि,
किस गर्न आउँछ,
बच्चैदेखि,
Oh my God.
आमा बन्न आउँछ?
बच्चैदेखि।
होइन, तिमीलाई ठुली भएर चाहिँ के सिक्यौ हौ? ए शारदा सुन, यता आऊ, यहाँ बस, म तिमीलाई स्टोरी सुनाउँछु।
शारदा
यता बस न, नजिकै बसौँ। खासमा मेरो स्टोरी चाहिँ के छ भने,
कस्तो?
एउटा झाँक्री हुन्छ, दुईजना बुढाबुढी। ती दुईजना बुढाबुढीको चाहिँ छोराछोरी नभएको कारणले गर्दाखेरि त्यो झाँक्रीकामा उनीहरू चाहिँ छोराछोरी कसरी जन्माउने भनेर सोध्न जान्छन्। त्यतिखेर त्यो बुढीलाई झाँक्रीले के गर्छ?
के गर्छ?
मजाले आफ्नै हातले चिनी हालेको खिर पकाएर खान दिन्छ।
चोर चोर
ए त्यो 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 बुढी चाहिँ म हो।
होइन नि,
अनि त्यो झाँक्री,
झाँक्री पनि होइन के?
त्यसो भए मेरो रोल को हो त?
अनि खिर चाहिँ कसले पकाउँछ त?
क्यामेराको पछाडि।
अनि त्यो पनि फिल्ममा आउँछ।
होइन, खिर त टपरीमा आउँछ नि।
ए के हो कुरा?
के भयो के भयो? ल यसपछि के हुन्छ भने, एउटी राम्री केटी बाटोमा टक टक टक
के हो?
मिरुनातिर जाँदै
हिँडिरहेकी हुन्छ। त्यति बेलै एउटा भुँडी लागेको लागेको हिरो आएर चाहिँ कता हो सोल्टिनी चटक्क पर्र भन्छ।
आगा आगा आगा।
सोल्टिनीले आँखा रनक्क रन्काएर नाक फनक्क फन्काएर बाटै बाटो भन्छ। नोट गर है, बाटै बाटो भन्छ, बाटै बाटो हो।
बाटै बाटो। अनि त्यो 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 सोल्टिनी चाहिँ म हो।
होइन हो सोल्टिनी।
त्यसो हिरोको रोल त म खेल्दिनँ है।
ए बाबा त्यो पनि होइन के?
त्यसो भए कुन चाहिँ हो मेरो रोल?
अघि मैले के नोट गर्नु भनेर थिएँ?
बाटै बाटो।
हो यस, हो त्यो बाटो बनाउने ठेकेदारको बुढी चाहिँ तिमी हो।
अनि त्यहाँ फिल्ममा आउँछ त?
ठेकेदारले पैसा हाल्यो भने आउँछ,
ल ल ल
ए भयो कि भयो, यस्तो यस्तो
नभए घरैमा सुत्छ।
सकायो।
यस्तो यस्तो जे पाए त्यही कुरा गरेर मेरो रोल चाहिँ के हो? फिल्मको स्टोरी भन्न आउँदैन तपाईँलाई?
हे तेरिका, नआत्याउ न, म स्टोरी भन्दैछु त।
अँ
अर्को स्टोरी चाहिँ के छ भने एउटा गाउँ हुन्छ, त्यसमा चाहिँ एउटा काजी हुन्छ अनि एउटी राम्री सोल्टिनी, अनि तिनीहरूको लभ पर्न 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 पर्न
आ
ए तिनीहरूको साँच्चै लभ चाहिँ पर्छ होला है।
परे त हुन्थ्यो नि।
अनि अनि अनि
बिचमा एउटा कालुदाई भन्ने हिरो आउँछ, त्यो बाइकमा चढेर दुईचोटि के पारेको हुन्छ, त्यो सोल्टिनी त्यहीँ लट्ठै।
अँ
अनि अनि त्यो सोल्टिनी चाहिँ कुन चाहिँ हिरोसँग जान्छ सर?
सबै स्क्रिप्ट मैले नै भन्नुपर्छ, युट्युबमा गएर फिल्म हेरे भइगयो त।
अनि अनि रोल भन्नुहोस्, रोल।
हामीले चाहिँ अब यो फिल्मको वर्णन गर्दा अलरेडी अहिले हामीसँग एउटा हिरो पनि फिक्स्ड भइसकिरहेछ, अनि अर्को एकजना हिरो पनि हामीसँग फिक्स भइसकिरहेछ। अब अहिलेसम्म आएर त हिरोइन पनि फिक्स भइसक्यो भनौँ, होइन?
I got हो नि।
हिरोइनी त म नै होला नि है सर?
प्रश्न त गहकीले गर्यौ, तर यही प्रश्नको उत्तर चाहिँ फेरि मैले अर्को एकजनालाई पनि दिइसकेको छु है।
ए
यसो गर, तिमी फिल्ममा बस्ने नै हो भनेदेखि तिमी हिरोइनभन्दा अलि मास्तिरको रोल, अलि मास्तिरको रोल गर, प्रड्युसर गर न, प्रड्युसर बन न।
प्रड्युसर? ल ठिकै छ, मसँग टन्नै पैसा छ, म धनी मान्छे पनि हुँ, ठिकै छ।
हो,
तर यसमा हिरोइनी बन्नको लागि चाहिँ के गर्नुपर्छ सर?
हिरोइन बन्नका लागि त कतिपय शर्तहरू पनि हुन्छन् फिल्मको रुल्सहरू, होइन?
जस्तै कि कस्तो शर्तहरू सर?
मेन कुरा चाहिँ मेरो फिल्ममा के छ भने मैले चाहिँ फिल्ममा 20-22 चोटि हिरो र हिरोइनको किसको सिन लेखेको छ। त्यसको प्र्याक्टिस गर्न चाहिँ तिमी मसँग बस्नुपर्छ। अब डाइरेक्टली भन्दाखेरि मैसँग बसेर मैसँग प्र्याक्टिस गर्नु पर्यो।
अनि
अनि दोस्रो रोल चाहिँ के छ भने अब हिरोले चाहिँ फिल्ममा हिरोइनलाई धेरैचोटि काखमा बोकेको हुन्छ, हो त्यो सिन पनि तिमीले मैसँग प्र्याक्टिस गर्नु पर्यो है।
अनि अनि
अनि तेस्रो रोल चाहिँ के भने यी दुईवटा सिन गरिसकेपछि तिमीलाई अब अलिअलि भोक लागिहाल्छ, हामी डिनर गर्न 5 स्टारमै पुगिन्छ, त्यहाँ मसँग गएर डिनर गर्ने। अनि अब डिनर गरिसकेपछि राति हुन्छ, तिमीलाई एक्लै फर्किन गाह्रो होला के होला।
अनि अनि अरू अरू
अरू चाहिँ अब हिरोइनको कपडाहरू चाहिँ जे होस् म अब आफ्नै पसन्दले आफै नै नापेर होइन मजाले विचार गर्छु।
ए
के यसमा ओके छौ तिमी? राजी छौ?
भइहाल्छ नि एकदमै।
Okay, done done done.
अनि हामी त यसको बारेमा मुख पनि मिठ्याइहालौँ नि है सर।
Yeah, obviously why not.
अनि त्यस तपाईँ लेफ्टबाट खानुहुन्छ कि राइटबाट खानुहुन्छ?
ठिक्क पार, ठिक्क पार, ठिक्क पार। वाउ वाउ,
मनोरञ्जन क्षेत्रमा मात्रै नभई अन्य क्षेत्रमा पनि यौन हिंसा यथावत छ र यो गलत हो। पीडितलाई धेरै माया, अपराधीलाई चेतावनी, कार्यक्षेत्र र अन्य वातावरण यौन हिंसा रहित सुरक्षित बनाऊ।
सही हो। काले दाई
चिन्नुभयो?
मैले चिनिन।
12-12 एपिसोड आउँदा नि अझै चिन्नु भएन। अब चिनाउनै पर्दा चाहिँ म चाहिँ फिल्म डिरेक्टर चञ्चल बस्नेत।
चञ्चल
अब नाम चञ्चल भए पनि मेरो मन चाहिँ फेरि एकदमै निश्चल छ है। अब तपाईँहरूले सोचिरहनु भएको होला है आजभोलि यसको फिल्म किन आएन किन आएन भनेर, होइन?
एकदम सोचिरहेको छु।
भ्याए पो
ए
एउटा फिल्म अर्को फिल्म, त्यसपछि भ्याइ नभ्याइ गरेर फेरि अर्को फिल्म हेरेको छ हेरेको छ।
मार्यो।
त्यति मात्रै कहाँ, अब काम पनि सबै आफै गर्नुपर्छ हेर्नु है। भाँडा माझ्ने, कसेर लाउने, घर मुस्ने, अनि फेरि सुटिङमा पनि जानु पर्यो।
होइन होला।
बुढी पुऱ्याउनु पऱ्यो नि त।
मारो।
मार्यो।
मेरी बुढी फेरि यति किचकिच गर्छ नि, सानसाना कुराले लिएर
हो र?
अस्ति अब त्यो बिर्को लगाएको चिनीमा कसरी पसो कमिलो भएर दिनभरि टिक्नै दिनँ।
हो र?
घरमा किचकिच गरेको भए त हुन्थ्यो नि। यही कुरालाई पब्लिकमा लिएर गएर नाचिछ फेरि। बुढीलाई कहिलेकाहीँ माया गरेर लाउ बुढी सुन्तला खाऊ भनेर दिन्छु, डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो भन्छ।
अँ
ए बुढी यो सुन्तला गुलियो पनि छैन अमिलो पनि छैन, महँगो छ हौ भन्छु। त्यसो भए त बेच्न जाउँ न भन्छ।
टोक्रोमै बोकेर
साँझ परेपछि रक्सी नखा भनेर किचकिच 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 गरेर ररै छाड्छ।
लौ।
ऊ पनि झ्यापभरि किचकिच गर्छ नि त।
होइन मिलेन मिलेन भन्न बिर्सेको सुस्किमाले।
मेरो भागको चाहिँ नखा भनेर अलिक बढी किचकिच गर्छ। म अब पैसा सकियो बुढी लोकल खाउँ भन्छु, मेरो मुखमा पिलिक्क हेरेर होइन ब्ल्याक लेभलै खाउँ भन्छ। मेरी बुढीको फेरि आयु चाहिँ लामो छ है, अब कुरा काट्नै पाइँदैन, जहाँ गएर कुरा काट उहीँ टुप्लुक्कै आइपुग्छ।
अँ अँ टुप्लिका टुप्लुका टुप्लुका मार्छ राजा।
हो फर्किनु न एकछिन,
जाने हो ओ दाइ, जाने हो भने।
कहाँ लान्छौ र?
ए आफ्नै बुढा पो रहेछ, तिमीलाई त लग्दिनँ हो कतै पनि। के भन्छन् थाहा छ, तिमीलाई बोकेर हिँड्न थाल्यो भने मान्छेहरूले ओ हेर ल है बुढा बोकेर हिँडिन् भनेर भन्छन्।
लैजाऊ न लैजाऊ।
अँ लग्दिनँ।
ल ल ल ल हेर त हेर त मेरी बुढीको प्रगति। अस्ति भर्खरसम्म टेम्पो चलाउँथिन्, एउटा फिल्मको हेड भइदिएको, अहिले ट्याक्सी चलाएर हिँड्छिन्। प्रगति हेर्नु न।
कस्तो थका लाग्यो बुढा, एक कप मिठो कालो चिया खुवाउ न।
कस्तो चिया अरे?
Black tea.
दुध चिया हौ।
हुन्छ ल्याउनु त।
दुध छैन।
अनि पसलमा किन जाउँ त?
ए जान्न म पसल।
किन?
अब पसल गयो, बाटामा मान्छेहरूले काले दाई काले दाई काले दाई भन्दै गीत गाइदिन्छन्, मलाई मनै पर्दैन।
अनि के त, तिमी मेरो कालु त हो नि।
माया लाग्छ र मेरो?
ल ए ए
अफकोर्स लाग्छ नि बेबी,
कति लाग्छ भन न।
ए डिस्टेन्स मेन्टेन गर।
एकदमै धेरै लाग्छ।
क्यामेरा आउँछ। सुन न, यति माया गर्ने भए लुट थ्रीको हिरोइन बन्देऊ नि त।
ओहो भयो भयो, चिया नखाऊँ, पानी नै ठिक छ। ए उ पर्सि है त्यहाँ चिप्लेटी अङ्कलले इन्टरभ्यू दिन बोलाएको छ, एकदम राम्रो प्रिपरेसन गर्नु नि है। नेपालमा कतिवटा जिल्ला छ, कतिवटा प्रदेश छ, कतिवटा अञ्चल छ, सबै याद गर्नु नि।
त्यो त भन्नै पर्दैन नि, त्यो त अब आजभोलि नेपाली फिल्मका कलाकारहरूलाई सबैलाई कण्ठै छ नि।
अनि हिजो आज के गर्दै हुनुहुन्छ भन्यो भने के भन्छ ल भन त?
जे गर्दैछु त्यही भन्छु नि,
ओहो पर्दैन पर्दैन, सबै चिज भनिराख्नु पर्दैन नि है। यहाँ घर सफा गरेको, लुगा पट्याएको, लुटु बनाएको के पनि भनिराख्नु पर्दैन।
हट।
भइहाल्छ। तिमीले पनि त्यो हजार जुनीसम्म घामट सेरे लब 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 गरेको कुरा चाहिँ नगर है फेरि।
मारो
मारे मारे।
मेरो फोन आयो जस्तो छ, कस्तो यो साइलेन्समा राखेको छु। हेलो हजुर प्रोड्युसर सर, सन्चै फुर्सद छ कि छैन रे? मसँग त छैन, तर मसँग एउटा फुर्सदै फुर्सद भएको मान्छे एकजना बसिरहनु भइरहेछ, उहाँलाई फोन दिन्छु है।
हेलो हजुर सर नमस्कार। ए त्यति धेरै फुर्सद भएको पनि खोज्नु भएको होइन? ए अलिअलि काम गर्ने चाहिँ भन्नुभएको?
तिम्रै रहेछ।
हेलो, फिल्म गर्ने कि नगर्ने? अफकोर्स गर्ने नि, डाइरेक्टर मेरै चोइसको रे। भइहाल्छ नि अफकोर्स। को भन्नुभएको? एकदमै अब तपाईँले चिन्नुभएको मान्छे हो। अनि पहिला पनि उहाँसँग एकदम काम गरिसकेको हो, एकदमै राम्रो हुनुहुन्छ अनि कम्फर्टेबल पनि छु उहाँसँग। जति कम्फर्टेबल त म त कोहीसँग पनि छैन। हजुर हजुर भइहाल्छ नि। अनि हुन्छ हुन्छ, म अहिले सोधेर कन्फर्म गरिहाल्छु है, एकैछिन।
सके।
डाइरेक्टर यहीँ अगाडि नै हुनुहुन्छ। दिपा दिदी सेड्युल फ्री छ नि होइन? फिल्मको अफर आएको छ, गर्ने नै हो। ओके भन्नुभयो है।
गयो ल गयो।
ल ल के भयो, किन रिसाएको? एकछिन है, अब मैले काम पाएँ भने त तिमीले पनि काम पाइहाल्यौ नि।
के काम?
सुटिङमा कसले पुऱ्याउँछ त? ल
चञ्चल।
रिसाएर गयो। एकछिन है दिदी, कुरा कुरामा रिसाउने भने खै थाहा छैन के भयो, तर हाम्रो फिल्म चाहिँ स्योर है, तपाईँ डाइरेक्टर।